Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष चाहिँ न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु भने आजको भिडियो कस्तो रहेको छ भन्ने कुरा तपाईँले माथिको थम्बनेल, टाइटल, हाइलाइट्स लिएर हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो। सो आजको भिडियो चाहिँ विशेष गरी नुवाकोट टु रसुवा ट्रिप रहेको छ। सो सानो भ्लग्स, ट्राभलिङ भ्लग्स लिएर तपाईँहरू समक्ष चाहिँ म उपस्थित भइसकेको छु भने आज चाहिँ विशेष गरी भन्दाखेरि ट्राभलिङ रिलेटेड भ्लग्स लिएर म उपस्थित भइसकेको छु। आजको भ्यूहरू चाहिँ तपाईँहरूले गाउँको भाइब्स दिने खालको गाउँको चाहिँ मनमोहक दृश्यहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। यहाँतिर तपाईँहरू देख्न सक्नुहुन्छ खोलाको भ्यूहरू, अनि यतातिर फाँटै फाँट होइन, खेतहरू जस बबालै रहेछ ठाउँहरू। म पनि खासै आएको थिइनँ, म पनि फर्स्ट फर्स्ट टाइमै हो भने यो भिडियोमा पनि फर्स्ट फर्स्ट टाइम नै मैले लिएर आइरहेको छु भने रसुवा ट्रिपको भिडियोहरू चाहिँ योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ भने यो 2082 सालको भिडियोमा चाहिँ फर्स्ट भिडियो रहेको छ। फर्स्टचोटि चाहिँ म रसुवा ट्रिप गरिरहेको छु। सो त्यही हो गाइज, तपाईँहरू यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। आउँदा दिनहरूमा यस्तै खालको रमाइलो रमाइलो खालको ट्राभलिङ भ्लग्स, डेली लाइफस्टाइल भ्लग्सहरू हेर्नको लागि तपाईँहरूले चाहिँ स्माइली अजय भ्लग्सलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसक्नु भएको साथीहरूले चाहिँ बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन पनि अन गर्न सक्नुहुन्छ है त साथीहरू। सो तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला है त। मलाई चाहिँ थाहा हुन्छ कि मेरो साथीहरूले, मेरो युट्युब फ्यामिलीहरूले यहाँ यहाँदेखि चाहिँ भिडियो हेर्नु रहेछ है भनेर चाहिँ मलाई अर्को भिडियो ल्याउनको लागि, अर्को भिडियो बनाउनको लागि चाहिँ मलाई एकदम हौसला मिल्नेछ। सो साथीहरू, यो देखिरहनु भएको छ तपाईँहरूले, यो भ्यू चाहिँ विशेष गरी नुवाकोटकै रहेको छ। नुवाकोटको भ्यूहरू चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। आज चाहिँ खासै त्यस्तो घाम लाग्ने होइन, बढी घाम लाग्ने अनि पानी पर्ला जस्तो चाहिँ मौसम छैन, किनभने एकदम ग्लोइङ र क्लियर मौसम तपाईँहरूले देखिरहनु भएको छ। सो ग्रिनरी भ्यूहरू पनि त्यत्तिकै गजब छ। सो तपाईँहरूले देखिरहनु भएको छ भने यो देखिरहनु भएको फाँटहरू, देखिरहनु भएको ठाउँहरू चाहिँ विशेष गरी नुवाकोटकै रहेको छ साथीहरू। सो यतातिर दायाँतर्फको भ्यूहरू तपाईँले देखिरहनु भएको भ्यूहरू चाहिँ साल घारिरहेको छ। हेर्नु न, सालको बोटहरू क्या बवालै छ। सो यतातिर चाहिँ अटो रिक्सा पनि चल्दो रहेछ। जस खुसी नै लाग्यो दसैँको बेलामा अटो रिक्सा चल्नु भनेको पनि एक ठाउँबाट अर्को ठाउँमा जानको लागि, गन्तव्यमा पुग्नको लागि चाहिँ एकदम सहिलो हुन्छ नि त। अनि त्यही भएको हुनाले जस यतातिर चाहिँ चल्दो रहेछ। हामी चाहिँ एउटा गाडीमा गइरहेका छौँ, ट्राभल गरिरहेका छौँ। सो तपाईँहरूले उल्टो सर्च पनि देखिरहनु भएको छ। मैले चाहिँ उल्टो बिरोलिङ सर्चहरू पनि देखाइरहेको छु। यो हेर्दै गर्दाखेरि तपाईँहरूलाई पनि जस आनन्द फिल हुन्छ नि त। अनि त्यही भएको हुनाले मैले देखाइरहेको छु साथीहरू। भने यतातिरको भ्यूहरू हेर्नु न, क्या क्लियर आकाश छ, बबालै छ। अनि यतातिर अब यताउता वान टु एनदर प्लेसेसको लागि चाहिँ हिँडिरहनु भएको छ कति साथीहरू, कति गाइजहरू। सो हेर्नु न, यहाँको रोड चाहिँ जस बबालै लाग्यो। यत्तिको चाहिँ हुनुपर्छ कि यत्तिको विकास भयो भने चाहिँ एकदम सहिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो हेर्नु न, त्रिशुली खोलाको क्या सेतो सेतो पानी पनि तपाईँले देखिरहनु भएको छ। यो पानी हेर्दै गर्दाखेरि पुरा मलाई एउटा चाहिँ याद आइहाल्छ क्या, 2019 भनेपछि अहिले 2025, 6 वर्ष पहिलाको कुरा हो। 6 वर्ष पहिला चाहिँ हामी चाहिँ कहाँ गएका थियौँ भन्दाखेरि यहाँ भैँसीको पुल पनि तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ पानी एक ठाउँबाट अर्को ठाउँमा लगेको हो। यो चाहिँ त्रिशुली 3 भन्दा नि त्रिशुली जलविद्युत आयोजनाको लागि र देवीघाटको लागि त पनि हो। सो यहीँबाट लगेको पानी चाहिँ। सो नहर कुलोहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। अटो रिक्साहरू चाहिँ बवालै छ। अघि मैले कुरा गर्दै थिएँ यो सेतो पानीको विषयमा। यो चाहिँ कस्तो हुँदो रहेछ भने म चाहिँ आजभन्दा 6 वर्ष पहिला चाहिँ यो रसुवागढी पोर्ट हुँदै म चाइनाको स्वशासित क्षेत्र तिब्बतमा गएको थिएँ। तिब्बतमा जाँदै गर्दाखेरि त्यहाँ एउटा भोटेकोशी नदीको शिर भनौँ न, भोटेकोशीको नदीको खोज पनि देखेको थिएँ। जुन खोजमा जाँदै गर्दाखेरि त्यहाँको पानीहरू चाहिँ पुरा सेतो कि, अनि मलाई चाहिँ लाग्थ्यो यो सेतो पानी चाहिँ कताबाट आयो भनेर लाग्थ्यो। सो यो चाहिँ के हुँदो रहेछ भने हिम जुन हिमतालहरूबाट अथवा हिउँहरू पग्लेर चाहिँ यो सेतो पानी आउँदो रहेछ। सो त्यहाँबाट चाहिँ मलाई के पत्ता लाग्यो भने त्रिशुली नदीको मुहान चाहिँ हामीले चाहिँ सधैँ सूर्यकुण्ड भनेर भनिरहेका थियौँ, त्यो चाहिँ नुवाकोटको विषयमा रहेछ। तर यसको मेन शिर भनेको चाहिँ भोटेकोशी नै रहेछ भन्ने कुरो चाहिँ मैले त्यहाँबाट पत्ता लगाएँ। जस भोटेकोशीदेखि नै आइरहेको हुन्छ सेतो सेतो पानी भन्नाले यो हिउँको पानी चाहिँ पग्लिँदाखेरि सेतो हुने रहेछ। अनि त्यही भएर यो त्रिशुली खोलाको पानी पनि सेतो भएको होला भन्ने मलाई लागिरहेको छ। सो त्यही हो साथीहरू, म चाहिँ विशेष गरी हेर्नु न क्या सही सही छ कि पानी चाहिँ बबालै छ ल। हेर्नु त यतातिर चाहिँ अलिकति बिग्रिरहेको छ बाटो, माथिबाट अलिकति यो फ्लोरिङको समस्या रहेछ यहाँ अलिकति। अनि त्यही भएको हुनाले अलिकति यहाँ चाहिँ बाटो खासै राम्ररी बनाउनु पाएको रहेनछन्, बनाए पनि छोपिएको होला नि त। अनि जस बबालै छ, हेर्नु न। यत्तिको चाहिँ चाहिन्छ कि ल। भ्यूहरू क्या गजबको छैन। ऊ अब पारी पारी डाँडामा चाहिँ पुरा कुहिरोले अलिकति छोपेको छ, बेल्ट जस्तो चाहिँ। सो एउटा सुन्दर ह्यान्डसम ब्युटिफुल व्यक्तिको लागि चाहिँ एउटा चाहिँ सानो बेड लगाएको जस्तो चाहिँ देखिरहेको छ। यो चाहिँ प्रकृतिको एउटा मनोरम वातावरण पनि हो। अनि प्रकृतिले दिएका एउटा होइन पहिचान, प्रकृतिको एउटा रेगुलर नियम नै हो। सो तपाईँहरूले बिरोलिङ सर्च देखिरहनु भएको छ। यतातिरको घरहरू पनि क्या बबाल छ हेर्नु न, क्या चिटिक्क चिटिक्क परेको राता पहेँला हेर्नु न, धान खेत त्यत्तिकै बबाल छ। आम्बो यत्तिकै हुनुपर्छ ल। हेर्नु त यतातिर कति राम्रो घर बनाएका छन्, केराघारी पनि त्यत्तिकै। यतातिर क्या सही सही ब्लू होमहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। ओके, यतिकै चाहिँ हुनुपर्छ ल। अब चाहिँ रसुवा टेकियो जस्तो मलाई पनि अनुभूत भइरहेको छ। अब बेत्रावती आइपुग्न लाग्यो जस्तो छ साथीहरू। सो बेत्रावती बजारको भ्यूहरू पनि म तपाईँहरूलाई देखाउने नै छु। त्यहाँको भ्यूहरू पनि क्या मनोमोहक छ कि पुरा चारैतिर चाहिँ डाँडा काँडाले ढाकेका, चारैतिर फेरि क्या रमाइलो भाइब्स दिने खालको एकदम मनोरम प्रकृतिले चाहिँ एकदम सबैतिरबाट छेकेको क्या, सबै ठाउँमा चाहिँ सालघारीको वन अनि उपत्यका टाइपमा चाहिँ ऊ देख्न सक्नुहुन्छ बेत्रावती बजार। सो बेत्रावती बजारले पनि अलिकति हामीलाई मनोमोहक भनौँ न आनन्दित र सुगन्धित बनाइरहेको हुन्छ मनलाई। सो त्यही हो, हेर्नु न बिरोलिङ सर्चहरू पनि बबालै आइरहेको होला, तपाईँहरूले देखिरहनु भएको होला। सो त्यही नै हो गाइस। अब यतातिरको भागहरू चाहिँ को नाम चाहिँ कालिका स्थान हुनुपर्छ। ऊ त्यो माथिको डाँडा चाहिँ जुन मैले अहिले नै अघि नै भनिरहेको थिएँ कुहिरोको बेल्टवाला, त्यो चाहिँ कालिका स्थान बजार हुनुपर्छ जस्तो मलाई लागिरहेको छ। खासै अब मलाई त थाहा छैन कि म अब हिँडिरहन्न नि त। त्रिशुली नदी हेर्नु न कत्रो बनाएको छ, आम्मा आम्बो यत्रो चाहिँ हुनुपर्छ ल होइन। अहिले त एकदम अब पानी परिरहेको छ यताउति, त्यही भएको हुनाले बहाव चाहिँ लास्टै बढेको छ भने अब बेत्रावती बजार चाहिँ स्टार्ट भयो जस्तो मलाई लागिरहेको छ। सो हेर्नु न क्या सही सानो फाउन्टेन, सानो झर्ना पनि रहेछ यतातिर। अनि यतातिर फेरि धान खेत, ओहो यो धान खेत हेर्दै गर्दाखेरि त पहेँलो पुर होइन। अब धान काट्ने समय पनि आउन लाग्यो नि त, अब तिहार पनि आउन नजिकै छ, तिहारभन्दा अगाडि नै काट्छन् जस्तो लाग्यो यतातिर चाहिँ, किनभने पाकिसकेको अवस्था छ। यता बिचमा कुकुरै छ हौ, फेरि जहाँ पनि सुत्दिन्छ फेरि कुकुर, फेरि पप्पी यतिको चाहिँ हुनुपर्छ ल। हेर्नु न बिरोलिङ उल्टो पनि हेर्नु होला है साथीहरू, भिडियो उल्टो बिरोलिङ सर्च, यो चाहिँ लङ बिरोलिङ भएछ। सो यतातिर पेट्रोल पम्प पनि आयो, ठिकै छ। हिँड्दै गर्दाखेरि आफ्नो सवारी साधनमा पेट्रोलहरू भर्नु पऱ्यो भने पनि यहाँ पेट्रोल पम्प पनि रहेछ देब्रेपट्टि साइडमा। अनि यतातिर घरहरू स्टार्ट भयो। अब बेत्रावती बजार चाहिँ अब स्टार्ट हुन्छ एकछिनमा। यता मन्दिर पनि रहेछ, क्या चिटिक्क परेको हेर्नु न। यता घर फेरि ए वान छ ल। ल हेर्नुहोस् बजार चाहिँ जे होस् ठुलै छ, यता नि ठुलै रहेछ। म नआएको पनि धेरै भएको थियो, तर धेरै परिवर्तन भइसकेको छ। यो बाटो पनि खासै अलिअलि काहीँ काहीँ त अब खाल्टाखुल्टी थियो, अहिले त पुरै हेर्नु न क्या चिल्लो छ क्या, क्या सही छ। ल टिका लाउने क्रम, टिकाको लागि यताउति हिँडिरहनु भएको छ। कति गन्तव्यमा पुगिसक्नुभयो होला, कति साथीहरू गन्तव्यमा पुग्नै बाँकी होला, हामी पनि पुग्नै बाँकी छौँ। सो त्यही हो, ट्याक्क ल हेर्नुहोस् बेत्रावती बजारको चाहिँ यहाँ चाहिँ भ्यूहरू तपाईँहरूले देखिरहनु भएको छ।
बिरोलिङ सर्चहरू पनि तपाईँहरूले देखिरहनु भएको छ भने अब हामी यो पुल तर्छौँ। पुल यो पुरानो पुल रहेछ, यो माथिल्लो पुल पनि बनिसकेछ। माथिल्लो पुल चाहिँ पुरानो पुलभन्दा अलिकति अग्लो रहेछ। यो चाहिँ धेरै पुरानो, वान वे मात्रै चल्न मिल्छ। यो चाहिँ बेत्रावती खोला रहेको छ। यो बेत्रावती खोलामा चाहिँ पूजा आराधना श्राद्ध गर्नको लागि पनि उत्तरगया श्राद्धको लागि एकदम राम्रो बेस्ट प्लेसेसको रूपमा हिन्दू धर्म अनुसार चाहिँ लिने गरिन्छ। जुन यता देब्रेपट्टि भागहरूमा चाहिँ यो खोलाहरूमा चाहिँ हिउँदमा चाहिँ लाग्ने गर्छ। यो त माघ पुसतिर हुनुपर्छ, त्यो बेला लाग्छ होला सायद, मलाई लाग्छ। उत्तरगया श्राद्ध सबैले गर्छन्। अब हामी यो बेत्रावती ट्याक्क बजार हेर्नु नि, क्या मनमोहक छ। यताउति टक्क सालगाडी बजारको भ्यूहरू एकदम सही सही छ, बब्बाल छ। अब हामी बेत्रावतीबाट अब हामी उँभो लाग्छौँ कालिका स्थानतर्फ। सो उत्तरगया गाउँपालिका स्टार्ट भयो जस्तो लाग्छ मलाई। सो बोर्डमा त्यही जस्तो लाग्छ। यतातिर हेर्नु न बेत्रावती बजारको ब्याक सर्ट्सहरू, अनि त्यहाँबाट माथिको डाँडाहरू पनि त्यत्तिकै बवाल छ। हेर्नु न ऊ माथि माथिको डाँडाहरू, अनि यहाँ घरहरू। अब यताको भ्यूहरू बवालै छ साथीहरू। अब यहाँ दुईवटा बाटो आउँछ, एउटा देब्रेतर्फ यो बाटो भनेको चाहिँ मैलुङतिर जाने, मैलुङतिरबाट आइरहेको छ एउटा गाडी चाहिँ। अब हामी मैलुङतिर नगइकन हामी चाहिँ दाहिनेतर्फ लाग्छौँ कालिका स्थान बजारतिर जानको लागि। अब हामी उँभो लगाइसक्यौँ। सो भ्यूहरू अब हामी चाहिँ त्रिशुली नदीको सङ्गम भनौँ न किनार किनार आइरहेका थियौँ, बेल्ट बेल्ट आइरहेको थियौँ भने अब हामी त्रिशुली नदीले चाहिँ टाढा टाढा बनाउँदै हामी चाहिँ कालिका स्थान बजारतर्फ लाग्दैछौँ। सो यतातिरको घरहरू हेर्नु न, रोडबाट सरर जाने ठाउँ पनि रहेछ। यस बवालै छ। यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। बाबा, see you next video guys.